रबि लामिछाने त्यो बाहिर आइसकेको कुरा हो। पार्टी चलाउने खण्डमा, पार्टीलाई अझ विस्तार गर्ने कुरामा, बलियो गराउने कुरामा अहिले भएको रास्वपामा सभापति रबि लामिछानेले चलाउने, त्यसमा कुनै पनि द्वन्द्व छैन। पहिलो कुरो, पार्टीलाई कसरी लाने, कस्तो निर्देशन दिने, देशभरि कसरी लाने भन्ने कुरामा आजसम्म यस क्षणसम्म स्पष्ट छ भने दोस्रो कुरो, सरकार र जनताले खोजेको सुशासन, भ्रष्टाचार र जनताको चाहिँ आर्थिक आम्दानी कसरी गर्ने अथवा सरकार जनपक्ष कसरी हुने भन्ने कुरामा बालेन्द्र शाह बालेनले आफ्नो टिमबाट स्वतस्फूर्त रूपमा चाहिँ काम गर्ने। यसरी गर्दा पार्टी र सरकार बिचको लिङ्क चाहिँ छ, बडो राम्रो अन्डरस्ट्यान्डिङ छ। हामी कहिले कहिले मिटिङमा जाँदा त्यो सुन्छौँ र यस्तो अन्डरस्ट्यान्डिङ भएको कारणले पार्टी पनि मजबुत हुन्छ र आफ्नो निश्चित सिद्धान्त आधारमा चल्छ र सरकार पनि चल्छ। त्यसो भने अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहले कसरी काम गर्नुहुन्छ भन्दा पार्टीमा गाइँ कसरी सुनिन्छ, अहिलेसम्म जसरी काम चल्यो 2046 साल अथवा 2000 यी सम्पूर्ण सरकार चल्दा जहाँ जहाँ कमजोरी छ त्यसको राम्रो अभिलेखीकरण उहाँहरूले राख्नु भएको छ। त्यसलाई डाटा एनालाइसिस गरेर तथ्याङ्कगत रूपमा अहिलेको 2026 सुहाउँदो कस्तो चाहिँ योजना, कसरी कार्ययोजना गर्दाखेरि जनताले सोचेको, जनताको भरोसायुक्त चाहिँ कार्ययोजना विकास गरेर चाहिँ चलिन्छ, उहाँले अहिले गृह कार्य चाहिँ गरिरहनु भएको छ। र यसमा चाहिँ सबैभन्दा पहिला के भइरहेको छ भन्दा अहिलेसम्म भएको व्यथितिलाई कसरी हरेक, चाहे त्यो हरेक क्षेत्रमा भएको व्यथितिलाई कसरी थिति बसाल्ने भन्ने कुरामा उहाँहरू लागिराख्नु भएको छ, त्यसको अध्ययन गरिराख्नु भएको छ। यसमा त्यसो भने व्यथितिलाई थितिमा ल्याउनेको मूल मन्त्र के हो भन्दा आर्थिक उन्नति, आर्थिक उन्नयन र नवोदय र नवप्रवर्धनबाट आर्थिक स्तर उन्नति हुन्छ भन्ने उहाँहरूलाई थाहा छ। रोजगारी सिर्जना कसरी हुन्छ? तत्कालै नवप्रवर्धनलाई उत्थान गर्ने भने रोजगारी सिर्जना हुन्छ। नयाँ नयाँ उद्योगलाई, निजी क्षेत्रलाई आत्मविश्वासमा लिएर, विश्वासमा लिएर लगानी मैत्री वातावरण गर्ने हो भने आर्थिक क्षेत्रका क्रियाकलापहरू चाहिँ फस्टाइहाल्छ। त्यस हुनाले नेपालीको तिर्खा, देशको तिर्खा, जनताको तिर्खा रोजगारी सिर्जना र रोजगारीलाई चाहिने आर्थिक कसरी सिर्जना गर्ने हो र यसले चाहिँ व्यथिति हटाउँछ, यसले चाहिँ देशलाई चाहिँ नेपाली जनताले खोजेको चाहिँ विकासमा डोर्याउँछ र विदेशबाट नेपालमा फर्किन आउन खोज्ने, यहाँ लगानी गर्न खोज्नेलाई एउटा बाटो। त्यस हुनाले अहिलेको बालेन्द्र शाहको पहिलो निर्णय के हुन्छ भन्दा देशमा नवप्रवर्धन र नव उद्यमोदयलाई कसरी स्थापित गर्ने, 24 घन्टामा कसरी स्थापित गर्ने, कसरी जनतामा चाहिँ भरोसा दिलाउने, कसरी नव लगानीलाई चाहिँ ल्याउने, कुन कुन कानुन फेरे आउँछ, के गर्नुपर्छ, त्यसको लागि नवप्रवर्धन र नव उद्यमोदयलाई कुनै पनि रोकावट गर्ने कानुन छ भने मान्नुहोस् 24 घन्टामा जे जे फेर्न पर्ने हो फेर्नु छ। यसबाट, यो विश्वासबाट नेपालमा लगानी गर्न सकिँदो रहेछ, नेपालमै काम गर्न सकिँदो रहेछ, रोजगारी सिर्जना गर्न सकिँदो रहेछ। त्यसपछि टुरिज्मका पर्सपेक्टिभ दिएर शिक्षा क्षेत्रको आमूल परिवर्तनदेखि लिएर हरेक क्षेत्रको विकास हुन्छ। त्यस हुनाले नेपाली जनताले रास्वपालाई विश्वास गरेको क्रेडिबिलिटी अल्टरनेटिभ हो। त्यस हुनाले क्रेडिबिलिटी अल्टरनेटिभको लागि रास्वपाले जनताको तपाईँ हाम्रो आर्थिक चाहिँ क्षेत्रलाई, तपाईँ हाम्रो सामान्य भाषामा भन्दा गोजी, तपाईँ हाम्रो आम्दानीको स्रोतलाई मजबुत गराउने पहिलो सेकेन्डमा काम गर्छ र नेपाली जनताको 2046 सालदेखिको आजसम्मको प्रयास पनि त्यही हो। त्यसपछि संसारमा बलियो हुन, आफ्नो देशलाई मजबुत गराउन, जनता बलियो हुनको लागि ज्ञान नै चाहिन्छ, विद्वत्ता नै चाहिन्छ। आज संसारका ठुल्ठुला देशले ज्ञानकै आधारमा अरू देशमा चाहिँ कब्जा गर्ने, अरू देशलाई चाहिँ हान्ने, अरू देशको रिसोर्स गर्ने। त्यस हुनाले बल ज्ञानबाट आउने हो। तपाईँलाई स्पष्ट भन्दाखेरि अमेरिका अथवा शक्तिशाली देशले जहाँ हाने पनि उसँग अथाह ज्ञान छ। ज्ञानको आधारमा गरेको, विवेकको आधारमा गरेको, प्रविधिको आधारमा गरेको त्यो ज्ञान प्रविधि हुनको लागि पनि त्यो देशको आर्थिक उन्नति र नवप्रवर्तन हुनु। त्यस हुनाले यी दुईटा कुरालाई व्यथिति घटाउने पनि आर्थिक क्रियाकलापले हो र देश विकास गर्ने, समाज विकास गर्ने र आम जनताको चाहिँ आर्थिक स्तर उकास्ने सम्पूर्ण समस्याको समाधान र 2046 सालबाट नभएको र तपाईँ हामीले हाम्रो तिर्खा यही हो, देशमा नवप्रवर्तन, नव उद्यमोदयबाट रोजगारी सिर्जना हुनु पर्यो। हरेक मान्छेले मैले स्टार्टअप गर्छु भन्ने सोच पहिल्यै दिन, पहिल्यै सेकेन्डमा बालेन्द्र शाहले ल्याउने हुनाले देशको भविष्य सुनौलो छ। यो पहिलो कुरा। दोस्रो कुरा, अघि यहाँ हाम्रो विद्वान वर्गले उठाएको जस्तो एउटा शङ्का चाहिँ छ, अधिकार क्षेत्रको उल्लङ्घन गर्छन् कि? अहिलेका माननीयहरू अति अध्ययनशील हुनु छ, उहाँहरूले आफ्नो अधिकार बुझ्नु छ, उहाँहरूले आफ्नो काम बुझ्नु छ, उहाँहरूले आफ्नो कर्तव्य बुझ्नु छ। काम, कर्तव्य र अधिकार उहाँहरूले नबुझ्दासम्म जुन बेला पनि अधिकार क्षेत्रको उल्लङ्घन गर्ने प्रक्रिया रहिरहन्छ। अर्को भाषामा भन्दालाई लोकप्रियता खोज्ने साधारण प्रयास चाहिँ रहिरहन्छ। यो लोकप्रियता खोज्ने साधारण प्रयासलाई रासोपाले नियन्त्रण गर्नु नै पर्छ। यसको लागि उहाँहरू अध्ययनशील हुनुपर्छ। र यही दुईटा प्रक्रियाले जब रासोपा पार्टी र चाहिँ सरकार चाहिँ मजबुत काम गर्छ, यो रिलेसनलाई low profile but high impact को रूपमा बालेन सरकार बनिसकेपछि करिब करिब 48 घन्टामा यसको परिणाम देखिन्छ। Low profile but high impact. यसरी गरिरहँदाखेरि यो एउटा अहिले बालेन सरकार बनिसकेपछि के गर्छ, तर त्यसमा बालेन सरकारले के बिर्सिँदैन स्पष्ट थाहा छ भन्दा जेनजी आन्दोलन भदौ 23 र 24 को आधारशिला हो। जेनजी आन्दोलनले गरेको मर्म, जेनजी आन्दोलनले खोजेको भाषा, जेनजी आन्दोलनले खोजेको परिभाषा यस सरकारले क्यारी गर्छ। त्यो नै यसको मेरुदण्ड हो, त्यो नै यसको आधार हो। यसलाई बिर्सेर कोही कतै पनि जाँदैन। यो तपाईँ हामीलाई जति पिरलो छ, अहिलेको बालेन्द्र शाह बालेन र रासोपालाई झन् धेरै पिरलो छ। उहाँहरूले यसको चाहिँ क्रेडिबिलिटी र यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनुहुन्छ। यसमा पनि धेरै बहस नगरौँ, यो उहाँहरूले गर्नुहुन्छ। त्यसो हो भने अब अन्तिममा अब यो भइसक्यो, अब के के चुनौती हुन सक्छन् त्यता जाउँ। अघि भन्ने हो, अब अहिले भएका माननीयहरू एकदमै अध्ययनशील हुनुपर्छ। अध्ययनशील भइसकेपछि सबैभन्दा पहिला माननीयहरूमा जवाफदेहिता आउँछ। नेपालीहरूले खोजेको जवाफदेहिता र पारदर्शिता 2046 सालदेखि अहिलेको यस सेकेन्डसम्म गाउँ गाउँमा खोजेको चाहिँ पारदर्शिता भएन, कहीँ पनि भएन, जवाफदेहिता कहीँ पनि भएन। यो दुईटा प्रश्नको उत्तर रासोपाले आजकै दिनमा अथवा सरकार बनेकै दिनमा यही दुईटा जवाफदेहिता र पारदर्शिता होस् भन्नको लागि रासोपाले आफ्नो माननीयहरूलाई ट्रेनिङ दिएको। जीवनमा जवाफदेहिता र पारदर्शिता भन्दा ठुलो केही पनि छैन र नेपाली समाजले खोजेको त्यही हो। त्यसो हो भने हजुरहरूले एउटा प्रश्न उठाउन सक्नुहुन्छ, बालेन शाह अबको प्रधानमन्त्रीलाई त हामीले कसरी पारदर्शिता मान्ने, उहाँको त केही पनि अड्कल गर्न सकिँदैन, देशको प्रधानमन्त्रीले कसो गर्नुहुन्छ त्यो अड्कल गर्न पाउनुपर्छ, यो चाहिँ एकदमै जायज भयो। तर अहिलेको बालेन्द्र शाहको त्यो पारदर्शिता के हो भन्दा उहाँले कामबाट, तपाईँहरूले उहाँले टाइम कार्ड सिस्टम भन्नुभएको छ, बालेन्द्र शाहले पनि बुझ्नु भएको छ, मैले शपथ ग्रहण गरेको 24 घन्टामा यो काम गर्छु, 48 घन्टामा यो काम गर्छु, 72 घन्टामा यो काम गर्छु, हप्ता दिनमा यो काम गर्छु, आधा महिनामा यो काम गर्छु, 30 दिनमा यो काम गर्छु, 100 दिनमा यो काम गर्छु भन्ने जुन तपाईँ हाम्रो जुन जनताको इच्छा, आकाङ्क्षा, भरोसा, विश्वास छ, त्योभन्दा धेरै पीडा त्यसको लागि परिपूर्ति गर्ने बालेन्द्र शाह बालेनसँग छ। उहाँले each and every second count गरेर कामबाट आफ्नो पारदर्शिता देखाउनुहुन्छ। उहाँले कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यो पारदर्शिता हामीलाई चाहिएको छ। नेपालले समाजले खोजेको, नेपाली समाजको मतको आशा, भरोसा, विश्वासको पारदर्शिता दिने हुनाले, कामबाट दिने हुनाले त्यता पनि हामीले अरू प्रसङ्ग गर्नुपर्ने छैन। र त्यसो हो भने अहिलेको माननीयहरूमा उहाँहरूले सिक्दै हुनुहुन्छ बहुआयामिक सम्बन्धको व्यवस्थापन चाहिँ गर्नुपर्छ। जस्तै बहुआयामिक सम्बन्धको व्यवस्थापन भनेपछि अघि यहाँ हाम्रो विद्वान वर्गहरू निकाले जस्तो जियो पोलिटिक्समा कसरी अगाडि बढ्ने, कर्मचारी तन्त्रलाई कसरी एड्रेस गर्ने, विभिन्न सङ्घ सङ्गठन खारेजलाई कसरी व्यवस्थापन गर्ने, देशमा भएको अहिलेसम्मको भ्रष्टाचारलाई कसरी विकास गर्ने, 2046 सालपछि गरेका सम्पूर्ण भ्रष्टाचारलाई नियन्त्रण गर्ने राज्यको स्रोतसँग कसरी ल्याउने, कुन प्रक्रियाले ल्याउने, कुन परिपक्वताले ल्याउने भन्ने यी सम्पूर्ण जति जुन जुन व्यथिति छ त्यो व्यथितिलाई थितिमा बसाल्ने प्रक्रियामा चाहिँ यसलाई चाहिँ बहुआयामिक सम्बन्धको व्यवस्थापन राष्ट्रिय स्वतन्त्र पार्टी र सम्पूर्ण 183 जना सांसदको पर्छ। त्यसमा चाहिँ हामीले विशेष गरेर तपाईँहरूले निगरानी र खबरदारी चाहिँ गर्नुपर्छ। सम्बन्ध बिगार्नु पाइन्न है, जियो पोलिटिक्समा सम्बन्ध बिगार्नु पाइँदैन, नेपालको सुरक्षा निकायसँग सम्बन्ध बिगार्नु पाइँदैन, कर्मचारीलाई गाली गरेर मात्रै काम बन्दैन। साँच्चै भन्ने हो भने कर्मचारीहरू मन्त्रालयका सचिवहरू हुन त्यति सजिलो छैन। 40औं वर्ष गरेको अनुभवलाई अबका हुने मन्त्रीहरूले सिधै तपाईँ अनुभवी हो, कहाँ गल्ती हुन्छ, कहाँ सही छ, तपाईँलाई बाहेक यो दुनियाँमा कसैलाई खुरखुर काम गर्नुहोस्, कहाँ चाहिँ ल्याकिङ छ, तपाईँ सक्षम हो, तपाईँले गर्नुहोस् भनेर यस्तो जिम्मेवारी बोध, यस्तो विश्वासको साथ कर्मचारी तन्त्रलाई काम लगाउने हो। यसमा चाहिँ यो यावत सम्बन्धलाई चाहिँ बहुआयामिक सम्बन्धको सम्बन्ध के अरे बहुआयामिक व्यवस्थापन चाहिँ अबको चाहिँ बालेन सरकारले गर्छ। किन भन्दा बालेन सरकार एकचोटि चाहिँ मेयर भइरहँदाखेरि कर्मचारी तन्त्रको खटपटले कति गाह्रो हुँदो रहेछ तपाईँ हामीलाई भन्दा उहाँलाई धेरै थाहा छ। त्यसो हुनाले यो सम्बन्धको व्यवस्थापन अहिलेको सरकारले गर्छ र आज पनि यति बेला पनि यो सेकेन्ड पनि भावी प्रधानमन्त्री बालेन शाह यही अध्ययनमा यही रोड म्यापमा काम गर्नुभएको छ। यसमा चाहिँ हामीले यति सोचौँ र अल्टरनेटिभ जो एमाले, काङ्ग्रेस, माओवादी भन्दा यसलाई दिउँ भनेको क्रेडिबिलिटीको विश्वास, त्यसबाट ल्याउने सुशासन, भ्रष्टाचार नियन्त्रण, व्यथिति नियन्त्रण र जनताले खोजेको तपाईँ हामीले दिएको मतको आशा भरोसा रासोपाले चाहिँ गर्छ। किनकि रासोपामा 25 वर्षका सांसद हुनुहुन्छ, 26 वर्षका सांसद, 25 वर्षको तपाईँ हाम्रो उमेरको त्यो पन त्यसै त्यहाँ चाहिँ घुलित हुनेवाला छैन। उहाँहरू 25 वर्षदेखि 70 वर्षसम्मको त्यो राम्रो एकदमै सिरिज छ। त्यो सिरिजले गर्दाखेरि उहाँहरू कतै पनि ल्याकिङ हुँदैन, कतै पनि फुत्किनु पर्दैन।